मलाई स्याहार्नको लागि बहिनीहरू पनि आइरहेछ। बान्ने अलिक राम्रो भएको रहेछ। मान्छे चिनिन छोड त हौ। सर्पले के काँचुली फेर्छ त्यो टस बाली बाली हाम्रो साग। हेलो my YouTube family, नमस्ते, welcome welcome back to my YouTube channel. It's me Sampang Lida. So new day new vlog लिएर हजुरहरूको सामुन्ने उपस्थित भइसकेको छु। देश तथा विदेशमा हुनु मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै म चाहिँ 3 दिनको बादमा भ्लग स्टार्ट गर्दैछु साथीहरू। म चाहिँ सन्चो नभएर म चाहिँ झन्डै झन्डै हस्पिटल बसाइ हुनु पर्यो, तर त्यस्तो चाहिँ भएन। अनि आज बल्ल बल्ल अलिक तङ्ग्रिकन चाहिँ भिडियो यहाँनिर ठिक्क फेरि आज चाहिँ साग टिप्दै हुनुहुँदो रहेछ क्या यहाँ भान्जी बहिनीहरूले। अनि सो त्यही भएर अलिकति भए पनि फेरि भिडियो गरिदिउँ भनेर नि, किनभने अस्ति 2-3 दिन चाहिँ मलाई लास्टै गाह्रो भयो साथीहरू। सो त्यही भएर अहिले चाहिँ मलाई स्याहार्नको लागि बहिनीहरू पनि आइरहेछ। बहिनी र बहिनीको छोरा दुईजना हिजोदेखि आएको छ नि त। अनि अघि बिहानदेखि चाहिँ लगभग हल्का फ्रेस भएको छु। अनि घरमा एक्लो भएको कारणले चाहिँ धेरै गाह्रो हुँदो रहेछ यो प्रेग्नेन्सीको समयमा चाहिँ, यो अवस्थामा चाहिँ। अनि कतिखेर मुड चेन्ज हुन्छ है थाहै हुँदैन, अनि गाह्रो पनि हुने, अनि ज्यादा बमिट भएर क्या साथीहरू। अनि दिनमा 6-7 चोटि नै बमिट भयो। सो त्यही भएर एकदम विकनेस भयो क्या ज्यादा। अनि सो त्यही भएर एक्लै बसाइ छ। अनि अब फेरि राति केही गाह्रो होला कि भनेर बहिनीलाई बोलाएर बसेको छु। बहिनी छोरा आएको छ अनि मलाई स्याहार्नको लागि। अनि फेरि आज भिडियो केही नभएर बल्ल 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 आजको दिन चाहिँ अलिकति उठेर क्यामेरा समात्ने शुद्धको भएको छु, सकिराखेको छु। योभन्दा अगाडि चाहिँ गाह्रो भइरहेको थियो अनि आफ्नै हालत बेहाल थियो। सो त्यही भएर कता क्यामेरा समातिराख्नु होइन, अनि त्यही भएर भिडियो स्टार्ट गरेको। यहाँ भिडियो पनि अहिले बेलुकीको 5 बजे स्टार्ट गर्दैछु साथीहरू। यो चाहिँ अब भोलि आउँछ, 2-3 दिन चाहिँ ब्रेक भयो। अनि यहाँनिर 2-3 दिनको बादमा चाहिँ फेरि यहाँनिर हाम्रो साग टिप्ने बेला भएको छ। बिचरा यहाँ भान्जीहरू त यहाँ आगो बाली बाली मच्छर अरे। खै त नि अर्को सल्केन त नि, अनि अब के भयो र?
अब त बिलातमा देखेन
अनि अघि घाम लागेर क्या साथीहरू दिउँसो कस्तो घाम लागेको थियो, अनि त्यही भएर अहिले बेलुकी बेलुकीदेखि स्टार्ट गर्नुभएको रहेछ टिप्नु। यहीँ मच्छरको लागि अन्डा क्यारेट बाल्दै। अनि खै कति डोका पुऱ्याइसक्नुभयो र?
तिन डोको तिन चार झन्डै।
ए भनेपछि 100मा उठाइ आउने रहेछ।
अनि यो चाहिँ अब भोलि आफै बेच्नु लानुहुने अरे। सागको भाउ पनि छैन साथीहरू, सागको पनि भाउ छैन। अनि त्यही भएर आफै बेच्नु लानुहुने अरे। अब अहिले चाहिँ टिपिराख्नु भएको छ। अब भरे रातभरि बान्ने भन्छ, कतिखेर बान्ने हो।
उयो गरेर होइन मोमो खाइदिउँ न।
रातभरि बान्ने अनि
रातभरि बान्नु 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 अनि मुखसुख धुनु अनि डोकोमा लाएर हिँड्नु क्या।
अनि भारी लाउने अनि हिँड्ने ठिक्क हुन्छ त्यतिखेर। दाँत पनि माझ्नु भ्याउनु हुँदैन हजुर।
अनि भान्जी त्यसो गरेपछि भोलि दिउँसो उठ्नु सक्नुहुन्छ?
सिमलीको।
मम्मी आफै उठ्नुहुन्छ नि।
ल आज चाहिँ साग टिप्नेहरू 3जना मात्रै छ। यता आमा छोरी, यता छोरी, अनि यता हाम्रो अस्मी भान्जी।
हेलो गाइस, अस्ति नि यही लुगामा थिएँ, आज नि यही लुगामा।
साग टिप्नु मजा, लुगासँग फरक पर्दैन।
म त्यस्तो साह्रो फोहोरी चाहिँ छुइनँ है गाइस।
साग त तर अस्तिको हेरी त अलिक राम्रो भएको रहेछ।
त्यस्तो फोहोरी छैन, महिनामा एकखेप
महिनामा एकचोटि म होइन।
कत्रो बेजत त भान्जी, इन्टरनेसनल बेजत होला जस्तो छ है यहाँ त।
होइन होइन काकी, त्यस्तो नभन्नु न।
हेर न यता नटिपिकन कहिले उता दाँत लाग्यो।
अनि हेर्नु न साथीहरू, साग चाहिँ साह्रै मजाको छ क्या।
के आएको नि
अस्ति त खासै सप्रेको थिएन, तर गाइजहरूले अलिक साग टिप्नु पाराले के साग ट्विन्स रहेछ,
अम्बो मान्छे हेर्नु साह्रो हेर्नु त। अँ बिचरा
ट्विन्सहरू रहेछ।
ए ट्विन्स
टुक्राइदेऊ न त्यसलाई।
बिचरा किन टुक्राइदिनु भन्देखि भोलि अब डब्बल पैसा आउने पर्यो देख्यौ नि।
नो नो नो,
किन भाउ बढी पो हाल्छ कि उहाँ।
अँ डब्बल पैसा आउँछ।
डबल भनेपछि शान्ति भयो नि। भोलि 30 रुपियाँ मुठा गएन भने अस्मी भान्जी लाएर डुङ के डुङ हान्नु नि।
अस्ति 15ले गएको थियो नि त।
डब्बल भने डब्बल भनिरहेछ।
ए हो,
पैसा कमाउने भएपछि साथीहरू मान्छेहरू छिनको छिनमा परिवर्तन हुन्छ, मान्छेको सोच।
सर्पले काँचुली फेरि।
सर्पले के काँचुली फेर्छ, त्योभन्दा अगाडि मान्छेले काँचुली फेर्छ गाइज।
पैसा कमाउने भएपछि
पैसा कमाउने भएपछि जे गर्छ पैसाले गर्छ साथीहरू।
पैसा कमाएपछि हामीलाई नचिन्ने रहेछ।
अहिले त चिन्दिनँ तिमी को हो।
Who are you भन्दैन।
How are you पो त। I'm Pilar Tamang भन न।
I know my age is 18, I'm 18 years old चाहिँ भनौँ।
होला।
साथीहरू अनि यस्तै चल्दैछ है, कुरोले कुरो ल्याउँदाखेरि भनेको नि मान्छेहरू कसै कसै मान्छेहरू पैसा कमाउनु थालेपछि चेन्ज हुन्छन्। पैसाले मान्छेहरूको रूप परिवर्तन हुन्छ, मन परिवर्तन हुँदो रहेछ। सागको भारी पुगेको अवस्था।
अब अझै एकचोटि अनि चाहिँ पुग्छ।
हाम्रो चाहिँ साग यति साह्रो राम्रो छ कि यो सागलाई चाहिँ सर्लक सर्लक धोएर 3 पिस सुँगुरको मासुमा चाहिँ टक्क लगाएर खाँदाको टेस्ट फाल्टै हुन्छ।
यसले त उयोदेखि नै
तर हालचालै मलाई मासु रुच्या छैन। मासु लभरलाई, सुँगुरको मासु लभरलाई मासु हेर्नु मन परेको छैन भनेपछि बुझ्नु होला तपाईँहरू आफै नै कहाँसम्मको भएको रहेछ। रहर लाग्दा सागहरू यो पनि लानु नि हुन्छ। झऱ्यो झऱ्यो झऱ्यो, हाम्रो घाम पनि डुब्यो, घाम डुब्यो, रात पर्छ अब 6 पनि बजिसक्यो।
मान्छेहरू कहाँ कहाँ सनराइज र सनसेट हेर्नु जान्छ, हामी त यहीँबाट सनसेट त
खतरा देख्छ नि।
सनराइज पनि दामी देखिन्छ त।
अन्त नि हाम्रोमा बिहान घाम यताबाट झुल्किन्छ, यताबाट अस्ताउँछ, तपाईँहरूको कताबाट झुल्किन्छ भने त।
राति नै बोजूहरू त यत्रो भोल्युम पारेर फोन उयो के भन्छ टिभी।
बुढाबुढी मान्छेले उयो गर्दैन नि त, सुन्दैन नि त। यहाँ खतरा एउटा साग देख्यो मैले, यो सागलाई चाहिँ प्राइज दिनुपर्छ। के ल्याउने भान्जी प्राइज यसलाई?
एउटा चक्लेट।
आम्मामा, ड्यान ट्यान।
भोलि बिक्री भएको त्यहाँबाट पात निकालेर सघाइदिनु।
ल हेर्नुहोस् साथीहरू, हाम्रो साग यति लामो छन्, यति राम्रा छन्। यसमा चाहिँ सुँगुरको 3 पिसवाला सट्ट लाएर चाइनिजले चाहिँ टक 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 खानु, भरे सुँगुरले चारो खायो भन्छ। यति लामो लामो साग
बुढालाई एक
सुँगुरको मासु नखाएको
के गर्नु, सुँगुरको मासु रुचेको भए त खानुहुन्थ्यो यो साग लगाएर।
धारले।
काकी, सुँगुरको मासु नखाएको कति भयो?
अर्को शनिबार माथि टार्छ अरे।
अनि काट्न आँटेको छ त
हेर्नु त यी, यसलाई त लतक्क धोएर क्या
कसले हौ?
बाजेहरूले।
बोसोमा माथि उयोहरूले।
के के अरे?
लो अब त लाँदा हुन्छ भान्जी, पोखिन्छ।
निवाङमा होमवर्क गरिसक्यो? गर्ने गर्ने भोलि पनि गरेन भने पर्सिदेखि त एक्जाम स्कुल छ त, भोलि ट्युसन लाग्दैन। आजको जस्तै नगर्नुको लागि
मिलाएर राख्दै हुनुहुन्छ?
मिलाएर त उही
मिलाएर राख्यो भने अहिले बाँध्नु सजिलो हुन्थ्यो नि त।
अब त्यस्तै छ।
ल
तेर्सो ठाडो उँधो मुन्टो
साग आयो साग भन्दै हिँड्नु त भान्जी, झरो
अस्मिनी ल्या
के अस्मिनी
साग झरो।
भरे मुठा पार्ने बेलामा सघाउन हौ।
भान्जी साग आयो साग भन्दै हिँड्नु अब।
हजुर तर अब ज्वाइँले लग्दैन, ज्वाइँले नि
धेरै लग्नु होइन, अब छिमेकी भएपछि त त्यति त गरिदिनु परिहालिन्छ नि।
यसो नन्द बहिनी, म त हेरेर टर्च बालिदिँदैछु है यहाँनिर।
अलिअलि देख्दैछ हुन्छ।
माइजू यता पनि टर्च बालिदिनु नि, देख्दैन।
खै
सानो सानो मात्रै साग आउँदैछ खै।
साग देख्नु भएको छैन?
नदेखेर होला ठुलो साग गायब भएको।
रात पऱ्यो साथीहरू, रात पऱ्यो, साग टिप्दा टिप्दै रात पऱ्यो। हाम्रो चाहिँ रात परेको अवस्था अझै यति एक भाग बाँकी नै छ त डल्लै। छिटो हात चलाउँ है भान्जीहरू, भएन भने खुट्टाले पनि टिपौँ।
ओके
आहै चारवटा छ त, हात दुईवटा खुट्टा दुईवटा हात।
भरे टिप्नुभन्दा
टिप्नुभन्दा दलेर ढुट्टो भयो भने छैन।
भरे गुन्द्रुक सेक्नु लाग्नु नि भोलि।
ए पैसा भन्ने चिज यस्तो अप्ठ्यारोमा फल्ने हो कि के गर्नु र, यसरी टर्च बाली बाली साग टिप्नु परेको अवस्था छ है।
गाई हो।
पैसा तिर्नु कहाँ सजिलो छ, पैसा कमाउनु।
यति दुःख गरे अनुसारको 50 रुपियाँ मुठा बेच्नु पाए पनि त अँ है भन्नु।
कस्तो शान्त हुन्छ।
हर्क बढाइ सानसँग म टिप्नु।
जब भाउ हुन्छ नि त्यतिखेर मजाले हुन्छ साग।
साग पनि यही भाउ नभएर सप्रेको होला।
होला मलाई बेसी सर्छ भनेर।
अब मजाले टिप अनि ठुलो दाममा बेच भन्दा। आम्मामा, उता त बाँकी नै रहेछ।
मान्छेहरू भात पकाएर खाएर सुतिसक्यो होला, हामी भनेको यहीँनिर सागबारीमै छौँ।
अनि अस्मि के पकाउँछ सब्जी? जग्गा भोक लाग्यो, भोक लाग्छ होला।
आलु र कुरेला साग चाहिँ लगिरहेको छ।
मैले अघि राख्दा मिलिरहेछ, उसले राख्दा
अबि यो बाफ्रे कस्तो भन्नु त पुरा नदिने।
आइ त्यता अब म यहाँनिर लम्बी लम्बी साग टिप्दैछु।
कस्तो छ
लम्बी लम्बी साग टिप रहा है हम।
अनि मलाई
यदि साग लभर कोही है तो मुझे कमेंट करो, मैं एक मुठा फ्री में पठा दूंगा।
फुलले मलाई त्यही भन्नु थियो कि
मान्छे चिनिनु छोडो त हौ,
अब चिनिनु नि हुँदैन।
मान्छे चिनिनु छोडो, मान्छे चिनिनु छोडो साथीहरू। साग टिपिसकेको छैन,
आज यो सागले 10 बजाउने रहेछ।
भोलि चाहिँ यहाँनिर दह्रो बेचेर ल्याएन भने अनि
मेरो हात दुखेको।
अब गएर दबाई खानु पर्यो म पनि।
जर खपेको साग खाँदैन होला मान्छेहरू।
खाँदै खाँदैन।
त्रिलोचन सरको छ नि।
ल साथीहरू बल्ल बल्ल सक्यो, रातै पर्यो सक्यो।
अस्ति स्कुल जाँदाखेरि त तोया सरको नम्बर त कसले ख्याचक पारेर त्यो पेपरमा त टेकिदिइ पो राखेको थियो।
लु भान्जी कसले बोकेछ? अस्मिन भान्जी भयो हौ, नमठार्नु अन्तिमको त।
लु भयो अब।
अब जति छ छोडिदिनु, अब अर्कोचोटि मठार्नुपर्छ। ल साथीहरू बल्ल बल्ल 7 बज्यो होला कि 7 पनि बढी भइसक्यो। ल साथीहरू बल्ल बल्ल टिपिसक्यो बिचरा, अघि दिनभरि घाम लागेको थियो नि त, अनि त्यही भएर म पनि यसो हावा खानु निस्केको, अनि यसो एक दुई मुठा टिपिदिएर यसो भिडियो पनि बनाएँ। अब यो बान्नु बाँकी नै छ हेर्नु नि साथीहरू, बिजोग पो छ त, बिजोग, घोर बिजोग छ यहाँ, घोर बिजोग।
माइजू आजको भिडियो कहिले आउँछ?
भोलि आज त
भोलि बान्ने बान्ने रातभरि अनि भरे भारी बोकेर हिँड्ने बजारतिर।
काकीलाई उयो उठाइदेऊ है,
काकीले बोक्नुहुन्छ कि मैले बोक्नु पर्ने?
जसले भए नि बोक्दा हुन्छ।
काकी उठाइदिनु है। लु बोक, लु बोक, म बोक्छु भन्नुहुन्छ होला नि, लु बोक।
यत्रो डाङ्ग्रे छोरी हुँदा हुँदै
यत्रो 18 वर्षको छोरी सर्लक्कै आँखा अगाडि हुँदा हुँदा सेतै एउटा आइमाईले सर्लक्कै सेतो देखेको भने हजुर त्यस्तै सर्लक्कै हाम्रो भान्जी हुनुहुन्छ त है।
कसले भारी बोक्छ?
ल साथीहरू अब भिडियो पनि म इन गर्नु पर्यो, आज यस्तै छ है, छोटो मिठो भिडियो लिएको छु 2-3 दिनको बादमा।
डियर साग
यस
उयो मम्मी
अन्डाको क्यारेट।
लाइट।
यस भान्जीले जतन चाहिँ धेरै गर्नुहुन्छ, पछि ज्वाइँलाई धनी बनाउँछ होला, जो चाहिँ बढी नै गर्नुहुन्छ। ल साथीहरू नि आजको भिडियो यस्तै छ है, राति हुँदो साग टिपाइ छ। अनि हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्छ लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न भने नबिर्सिनु होला भन्दै अहिलेलाई चाहिँ भिडियो यति नै। Thank you for watching, love you all my two family, bye bye साथीहरू।